नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म अर्पणा।
नेट टिभी अन वर्ल्ड कपको फन। नेट टिभी अन गरी लिनुहोस् वर्ल्ड कपको भरपूर फन। अब मात्र रु 500मा नेट टिभीको वर्ल्ड कप प्याकेज खरिद गर्नुहोस् र सबै वर्ल्ड कप म्याचहरूको भरपूर मजा लिनुहोस्।
अपडेट सुरु गरौँ युवाहरूमा कान नसुन्ने जोखिम सम्बन्धी समाचारबाट। एक अध्ययनका अनुसार विश्वका 1 अर्ब युवा कान नसुन्ने समस्याको शिकार हुने जोखिममा छन्। बीएमजे ग्लोबल हेल्थ जर्नलमा प्रकाशित उक्त अध्ययनले आजका युवा पुस्ता कान नसुन्ने समस्याको जोखिममा रहेको निष्कर्ष निकालेको हो। अध्ययन अनुसार ठूलो आवाज धेरै बेर सुन्ने युवा पुस्ता यसबाट बढी प्रभावित छन्। यसका लागि सुरक्षित रूपमा सुन्ने नीति लागू गर्न पनि सुझाइएको छ। विश्व स्वास्थ्य संगठनको अनुमान अनुसार हाल विश्वभर सबै उमेरका 43 करोड भन्दा बढी मानिसले आफ्नो श्रवण शक्ति गुमाएका छन्। रिपोर्ट अनुसार विश्वभर 12 देखि 32 वर्ष उमेर समूहका करिब 1 अर्ब 35 करोड मानिसहरू असुरक्षित तवरमा गीतहरू सुन्ने, भिडियोहरू हेर्ने गरिरहेका छन्। यसले उनीहरूको श्रवण शक्ति गुम्ने जोखिममा छ। ओकुलस नामक भीआर डिभाइस निर्माता कम्पनीका संस्थापक पाल्मेर लकीले एउटा त्यस्तै भीआर हेडसेट बनाएका छन्, जसले खेलाडी गेममा आउट भयो वा मारियो भने ऊ वास्तविक जीवनमा पनि मारिन्छ। उक्त भीआर हेडसेट चर्चित एनिमी तथा सोर्ड आर्ट अनलाइन भनिने पुस्तकको सिरिजबाट प्रभावित भएर बनाइएको हो। उक्त सिरिजमा सहभागीहरू लडाईँको एउटा त्यस्तो सिमुलेटरमा फस्छन् जहाँ उनीहरू खेलमा मारिए भने वास्तविकतामा पनि मर्छन्। हेडसेट निर्माता लकीले नोभेम्बर 6 मा ब्लग पोस्ट राख्दै आफूले बनाएको भीआर हेडसेटले कसरी काम गर्छ भन्ने कुराको जानकारी दिएका छन्। उक्त भीआर बक्समा 3वटा विस्फोटक चार्ज मोडुलस प्रयोग भएका छन्। त्यस्तै उक्त भीआर हेडसेटमा फोटो सेन्सर रहेको हुन्छ। यसले स्क्रिन रातो भएको कुरा पत्ता लगाउन विशेष फ्रिक्वेन्सी प्रयोग गर्छ। गेम ओभर हुँदा त्यही फ्रिक्वेन्सीको माध्यमबाट फोटो सेन्सरले प्रयोगकर्ता मारिएको पुष्टि गर्छ। त्यसपछि उक्त हेडसेटमा भएको विस्फोटक पदार्थ दिमागको छेउमा पड्कन्छ र प्रयोगकर्ताको मृत्यु हुन्छ। आइतबारदेखि सुरु भएको फिफा विश्वकप फुटबल 2022 हेर्न कतारमा लाखौंको संख्यामा दर्शक ओहिरिएका छन्। विश्वकपमा खेलाडी सहित सम्पूर्ण दर्शकहरूलाई निगरानी गर्न कतारले 15,000 बढी क्यामेरा प्रयोग गरिरहेको छ। यी सबै क्यामेरामा फेस रिकग्निसन प्रविधि प्रयोग गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम एएफपीका अनुसार कतारमा 10 लाख भन्दा बढी दर्शक विश्वकप हेर्न गएका छन्। यी दर्शकलाई कुनै पनि प्रकारको आतंकवाद, हुलदङ्गा लगायतका जोखिमबाट सुरक्षा दिनको लागि यो क्यामेरा प्रयोग गरिएको आयोजकको भनाइ छ। यी क्यामेरा सबै 8 रङ्गशालामा जडान गरिएको छ भने रङ्गशाला व्यवस्थापनको कन्ट्रोल सेन्टरबाट परिचालित र निगरानी गरिनेछ। उक्त सेन्टरमा सुरक्षा प्राविधिकहरू खटाइएको छ, जसले कार्यक्रमका दौरान क्यामेराबाट देखिने दृश्यको निगरानी राख्नेछन्। दुईजना किशोरले आसन्न निर्वाचनको आधिकारिक मत परिणामबारे जानकारी दिने बट तयार पारेका छन्। ब्रिटिस मोडल कलेजका ए लेभल अध्ययनरत 17 वर्षीय धीरज चापागाई र ट्रिनिटी कलेजबाट यसै वर्ष प्लस टू उत्तीर्ण 19 वर्षीय आशिष अधिकारीले द चुनाव बट बनाएका हुन्। उक्त ट्वीटर बट सोमबारदेखि सञ्चालनमा ल्याइएको छ। बट ट्वीटर र पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको डकुमेन्टेसन हेरेर बनाइएको चापागाईले जानकारी दिएका छन्। बटले देशका प्रमुख हट सिट निर्वाचन क्षेत्रको परिणाम पोस्ट गर्दै आएको छ। हाल झापा, इलाम, काठमाडौँ, डडेलधुरा, चितवन लगायतका धेरै चासो रहेको निर्वाचन क्षेत्रको नतिजा बटले पोस्ट गरिरहेको छ। बट मार्फत आधिकारिक नतिजा पोस्ट गर्न उनीहरूले निर्वाचन आयोगको एपीआई प्रयोग गरेका छन्। उक्त डेटालाई फिल्टर गरेर आवश्यक पर्ने डेटाहरू मात्र प्रयोग गरिएको चापागाईको भनाइ छ। निर्वाचन आयोगको सिस्टममा नयाँ डेटा अपडेट भए लगत्तै बटले ट्विट गर्छ। प्रयोगकर्ताले मन पराएको खण्डमा अन्य निर्वाचन क्षेत्रको मत परिणामका बारेमा पनि बट मार्फत जानकारी दिने योजना दुई किशोरको रहेको छ। उनीहरू दुवैजना सानपसल.com नामक स्टार्टअपमा काम गरिरहेका छन्। मुद्दा मामिला लगायतका समस्याका कारण पर्याप्त तयारी गर्न नपाउँदा विश्वकप फुटबलको लाइभ प्रसारणमा समस्या आएको हिमालय टिभीका सञ्चालक धर्मराज भुसालले स्पष्टीकरण दिएका छन्। आइतबारबाट सुरु भएको विश्वकप फुटबलको उद्घाटन समारोहको समयमा धेरै दर्शकहरूले शास्ति भोग्नु परेको कुरालाई सम्बोधन गर्दै भुसालले फेसबुक पोस्ट मार्फत स्पष्टीकरण दिएका हुन्। उनले समस्या समाधान गर्ने प्रयास भइरहेको पनि जानकारी दिएका छन्। केबल वितरकसँग सम्झौता गर्ने, सिस्टम परीक्षण गर्ने, पेमेन्ट गेटवेसँग इन्टिग्रेसन गर्ने लगायतका काम गर्नुपर्ने महत्त्वपूर्ण समयमा मुद्दा मामिलाको झमेलामा फस्नु परेको उनको भनाइ छ। साथै कुनै सेवा प्रदायकमा समस्या देखिएमा आफ्नो सम्बन्धित प्रदायकको कल सेन्टरमा सम्पर्क गर्न पनि भुसालले आग्रह गरेका छन्।
यसैबीच विश्वकप फुटबल प्रत्यक्ष प्रसारण हेर्नका लागि ग्राहकले अहिलेसम्मकै चर्को शुल्क तिर्नुपर्ने भए पनि विज्ञापन सामग्री समेत बेहोर्नु पर्नेछ। त्यसमा मदिरा उत्पादक कम्पनी समेत रहेका छन्। नेपाल विद्युत प्राधिकरणको विद्युतीय संरचना प्रयोग गरी दूरसञ्चार तथा इन्टरनेट सेवा उपलब्ध गराउने सेवा प्रदायकहरूलाई प्राधिकरणसँग सम्झौता गर्न तथा सम्झौता नवीकरण गर्नका लागि आग्रह गरिएको छ। प्राधिकरणले एक सूचना जारी गर्दै आफ्ना संरचनाहरू प्रयोग गरी तथा अप्टिकल फाइबर भाडामा लिई टेलिफोन, इन्टरनेट, केबल टिभी लगायतका सेवा सञ्चालन गरिरहेका सेवा प्रदायकलाई सम्झौताको लागि आग्रह गरेको हो। साथै प्राधिकरणले सम्झौता गर्न, सम्झौता नवीकरण गर्न र हालसम्मको बाँकी बक्यौता रहेको भाडा रकम भुक्तानी गर्नको लागि पनि सेवा प्रदायक कम्पनीहरूलाई सूचित गरेको छ। प्राधिकरणले पुस 7 गतेभित्र सम्झौता गरी बक्यौता रकम तिर्नको लागि ताकेता गरेको छ। तोकिएको समयावधिभित्र सम्झौता नगर्ने, सम्झौता नवीकरण नगर्ने तथा बक्यौता रकम नतिर्ने सेवा प्रदायकलाई कारबाही गर्ने चेतावनी पनि प्राधिकरणले दिएको छ। पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिप PMGC मा दुई नेपाली टोली स्काइलाइट गेमिङ र DRS gaming भिड्ने पक्का भएको छ। आइतबार सम्पन्न भएको ग्रुप ग्रीनको खेलमा स्काइलाइट गेमिङ अङ्क तालिकाको 9औं स्थानमा रहेपछि स्काइलाइट र DRS gaming एकअर्का विरुद्ध खेल्ने निश्चित भएको हो। स्काइलाइट गेमिङले 24 खेलमा 81 एलिमिनेसन पोइन्ट सहित कुल 176 पोइन्ट ल्याएको छ। ग्रीन ग्रुपको अङ्क तालिकाको शीर्ष स्थानमा Mongolian PUBG team God like Stalwart रहेको छ, जुन team PUBG Mobile Pro League South Asia Championship Fall 2022 को विजेता पनि हो। यो टिमले कुल 24 खेलमा 3 चिकन डिनर र 109 एलिमिनेसन पोइन्ट निकालेको छ। भुस गेम्स र लोकसको सहकार्यमा स्मार्ट बट्स कोडिङ च्यालेन्जका लागि आवेदन माग गरिएको छ। प्रोग्रामरहरूका लागि कोडिङको बारे बुझ्ने, नयाँ सिप विकास गर्ने अवसरको रूपमा यो कार्यक्रम आयोजना गर्न लागि आयोजक टोलीले जनाएको छ। यो प्रतियोगिताको दोस्रो संस्करण हो। 3 महिने लामो यो प्रतियोगिताको पहिलो संस्करण गत वर्ष आयोजना गरिएको थियो। प्रतियोगितामा कुनै पनि उमेर समूह, शैक्षिक स्तरका विद्यार्थी लगायत सबैले सहभागी हुन पाउनेछन्। कार्यक्रममा सहभागी टोलीले 29 पोइन्ट्स गेमको बटहरू बनाउनु पर्ने हुन्छ। उत्कृष्ट 8 सहभागीहरूले फाइनलमा उपाधिको लागि भिड्नेछन्। कार्यक्रममा पहिलो हुनेले 5 लाख, दोस्रो हुनेले 2 लाख र तेस्रो हुनेले 1 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। सरकारले विद्युतीय राहदानी अनिवार्य गरेको एक वर्ष पूरा भएको छ। नयाँ प्रणाली सुरु गरेको एक वर्ष पुग्दै गर्दा देश विदेशमा रहेका 9 लाख भन्दा बढी नेपालीहरूले विद्युतीय राहदानी प्राप्त गरेका छन्। गत वर्षको मङ्सिर 1 गतेबाट विद्युतीय राहदानीको औपचारिक रूपमा उत्पादन तथा वितरण सुरु भएको थियो। यसबीच राहदानी विभागले विद्युतीय राहदानी वितरणको दायरा देशका सबै जिल्ला प्रशासन कार्यालय, 17 इलाका प्रशासन कार्यालय र 38 कूटनीतिक नियोगहरूमा विस्तार गरिसकेको जनाएको छ। यो एक वर्षमा राहदानी विभागबाट 3,34,500 थान विद्युतीय राहदानी जारी भएका छन्। यसबीच विभागले राहदानी छिटो बनाइदिने, अपोइन्टमेन्ट मिति सारिदिने जस्ता विभिन्न बहानामा सेवाग्राहीहरूलाई ठगी गर्ने बिचौलियाहरूलाई नेपाल प्रहरी र सेवाग्राही समेतको संयुक्त प्रयासमा पहिचान गरी आवश्यक अनुसन्धान तथा कारबाहीको लागि सम्बन्धित प्रहरी कार्यालयहरूमा पठाउन थालेको छ। चिनिया स्मार्टफोन कम्पनी साओमीले नयाँ फोल्डेबल फोन सार्वजनिक गर्ने तयारी गरिरहेको छ। कम्पनीले सार्वजनिक गर्ने फोल्डेबल फोनको प्रोटोटाइप यसअघि नै सार्वजनिक भइसकेको छ। यसैबीच उक्त फोनको थप नयाँ फिचर समेत सार्वजनिक भएका छन्। टिप्स्टर क्युबाका अनुसार यो फोन बाहिरतर्फ फोल्ड गर्न मिल्नेछ। सँगै यो फोन स्न्यापड्रागन 855 SoC चिपसेटमा आधारित हुनेछ। यसको अर्थ साओमीले सार्वजनिक गर्ने फोल्डेबल फोनले 5G network support गर्नेछ। यो फोन पहिलो चरणमा सीमित मात्रामा उत्पादन हुनेछ। यो फोन कहिले सार्वजनिक हुन्छ भन्ने विषयमा भने कुनै जानकारी उपलब्ध गराइएको छैन। यसैबीच कम्पनीले डिसेम्बरको अन्त्यसम्ममा साओमी 13 सिरिजका स्मार्टफोन सार्वजनिक गर्ने पनि तयारी गरिरहेको छ। पछिल्लो समयमा इन्टरनेटको संसारलाई नक्कली भिडियोहरू, विशेष गरी डिप फेक भिडियोहरूले जोखिमपूर्ण बनाइरहेको छ। यस्ता नक्कली भिडियो पत्ता लगाउन इन्टेलले नयाँ उत्पादन फेक क्याचर ल्याउने घोषणा गरेको छ। कम्पनीका अनुसार यो डिटेक्टरले 96% सटिकताका साथ डिप फेक भिडियोको पहिचान गर्न सक्नेछ। इन्टेलको फेक क्याचरले यस्ता नक्कली भिडियोहरूलाई सहजै पत्ता लगाउने कम्पनीको दाबी छ। कम्पनीले जारी गरेको प्रेस विज्ञप्ति अनुसार यो प्रविधिले भिडियोको पिक्सेलमा भएको रगत प्रवाहको मूल्याङ्कन गरेर रियल टाइममा डिप फेक भिडियो पत्ता लगाउन सक्नेछ।
चिनिया प्रविधि कम्पनी हुवावेले माइनिङ उद्योगका लागि हार्मोनी अपरेटिङ सिस्टमको विकास गरिरहेको छ। 5G र इन्टरनेट अफ थिङ्सको प्रयोग मार्फत स्मार्ट माइनिङको काम नयाँ चरणमा प्रवेश गरेको कम्पनीका रोटेटिङ अध्यक्ष केन हुले बताएका छन्। केही समय अघि मात्र आयोजना भएको हुवावे कनेक्ट 2022 कार्यक्रममा उनले यस विषयमा भइरहेको प्रगतिबारे जानकारी दिएका हुन्। यो परियोजना हुवावे र चिनिया इनर्जी इन्भेस्टमेन्ट कर्पोरेसन बीचको सहकार्यमा अघि बढिरहेको छ। यो प्रणाली अन्तर्गत 13वटा खानी र एउटा कोइला धुने स्थानमा 3300वटा उपकरण जडान गरिएको बताउँदै उनले कनेक्टिभिटी, इन्टरफेस, डेटा एक्सेस लगायतमा उल्लेख्य उपलब्धि हासिल भएको जानकारी दिएका छन्। भारतले पनि सिंगल चार्ज नीति अर्थात् देशमा आउने सबै प्रकारका विद्युतीय उपकरणहरूमा एकै प्रकारको चार्जिङ प्रणाली हुनुपर्ने नीति ल्याउने तयारी गरिरहेको छ। भारतको स्थानीय सञ्चार माध्यमहरूका अनुसार भारतले छिट्टै नै यो नीति लागू गर्ने तयारी गरिरहेको छ। यही जुन महिनामा युरोपेली सङ्घले युरोपेली देशहरूमा बेचिने सबै प्रकारका विद्युतीय उपकरणहरूमा USB-C port उपलब्ध गराउनु पर्ने नीति ल्याएको थियो। यही कुरालाई पछ्याउँदै भारत सरकारले पनि देशभरि एकै प्रकारको चार्जर प्रयोगमा ल्याउने विकल्पहरू खोज्न सुरु गरेको छ। भारतीय सरकारले यस विषयमा नयाँ नीति ल्याउने सुरुवात नै गरिसकेको छ। यदि यसो भएमा भारतमा उत्पादन तथा आयात हुने सम्पूर्ण विद्युतीय उपकरणहरूमा एकै प्रकारको चार्जिङ पोर्ट उपलब्ध हुनेछ। यसले ग्राहकलाई सहज हुने र वातावरणलाई पनि संरक्षण गर्ने भारतीय सरकारको भनाइ छ। गत नोभेम्बर 3 मा pirated ebook site Z library इन्टरनेटबाट एक्कासी गायब भयो। चोरी गरिएका अध्ययन सामग्री राख्ने उक्त ई-बुकको नाम सर्च गर्दा सो डोमेन कानुनद्वारा नियन्त्रण गरिएको छ भन्ने सन्देश देखिन्थ्यो। हाल उक्त घटनाको नयाँ तथ्य बाहिरिएको छ, जसमा सो पाइरेटेड ई-बुक लाइब्रेरी सञ्चालन गर्ने व्यक्ति जोडिएका छन्। बुधबार रुसी नागरिक एन्टोन नेप्लिस्की र भलेरिया एमार्कोभालाई जेड लाइब्रेरी सञ्चालन गरेको आरोपमा अर्जेन्टिनाबाट पक्राउ गरियो। उनीहरूलाई प्रतिलिपि अधिकार उल्लङ्घन र ठगी गरेको आरोपमा पक्राउ गरिएको बताइएको छ। संयुक्त राज्य अमेरिकाको पहलमा यी रुसी नागरिक पक्राउ परेका हुन्। त्यही दिन उनीहरूको साइट बन्द भएको थियो। उनीहरूको गलत कदमले लेखक, प्रकाशक र पुस्तक विक्रेताहरू पीडित भएका थिए। तर महँगा पुस्तक खरिद गर्न नसक्ने विद्यार्थीका लागि उक्त इबुक महत्त्वपूर्ण प्लेटफर्म बनेको थियो। ट्विटरले इन्क्रिप्सन सहित भिडियो र भोइस कलको सुविधा ल्याउने भएको छ। कम्पनीका नयाँ मालिक एलन मस्कको सामाजिक सञ्जाल ट्विटरलाई सुधार गर्ने चाहना अनुरूप यो फिचर थपिन लागेको हो। सोमबार सान फ्रान्सिस्को स्थित ट्विटर हेडक्वार्टरमा आफ्ना कर्मचारीहरूसँगको बैठकमा मस्कले ट्विटर 2.0 शीर्षकमा प्रस्तुति दिएका थिए। मस्कले आफ्ना कर्मचारीहरूलाई कम्पनीले डिएम इन्क्रिप्ट गर्ने र अकाउन्टहरूबीच इन्क्रिप्टेड भिडियो र भोइस कल गर्न सकिने फिचरमा काम गर्ने बताएका छन्। इन्क्रिप्सन पछि कसैले आफ्नो टाउकोमा बन्दुक तेर्स्याउँदा समेत कसैको डिएम हेर्न नसक्ने उनको भनाइ थियो। ट्विटरमा भिडियो र भोइस कलिङका लागि कसैलाई आफ्नो मोबाइल नम्बर दिइरहनु नपर्ने बताइएको छ। शनिबार साँझदेखि नै सामाजिक सञ्जालमा फुटबल खेलका दुई तारा लियोनेल मेसी र क्रिस्टियानो रोनाल्डोको तस्बिर भाइरल भइरहेको छ। मेसी र रोनाल्डोले एकसाथ फेसबुकमा सार्वजनिक गरेको तस्बिरले फुटबल फ्यानहरू चकित भए। तस्बिरमा दुई खेलाडी चेस खेलिरहेको देखिन्छ। मेसी र रोनाल्डो सँगै भएको तस्बिरलाई लिएर फुटबल समर्थकले धेरै प्रशंसा गरेका छन्। उनीहरूले एकअर्का बीचको मित्रता प्रकट गर्न कतारबाट यो तस्बिर राखेको आकलन धेरैले गरे। वास्तवमा यो तस्बिर फेसन ब्रान्ड लुई भितोङको विज्ञापन हो। लुई भितोङ ब्रान्डको ब्यागमाथि चेस खेल्न एकअर्काको विपरीतमा बसेको उक्त तस्बिरमा विज्ञापनको रूपमा पोस्ट गरिएको हो। दुवै खेलाडीले एउटै क्याप्सन राखेर एउटै फोटो पोस्ट गरेका छन्। यसको अर्थ उक्त फोटो विज्ञापनको रूपमा राखिएको हो। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। आज भने बिदा दिनुहोस्। नमस्कार।